सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ झैँ गाउँ शिक्षा युट्युब च्यानलमा विभिन्न प्रस्तुतिहरू लिएर आउने क्रममा आज भने भर्खरै नेपाल सरकारले आफ्नो बजेट भाषणमा नेपालको सम्पूर्ण कर्मचारीहरूको करिब 21% तलब बढाउने सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि नेपाल प्रहरीको सम्पूर्ण दर्जाको बढेको मासिक तलब कति हुन्छ भन्ने बारेको भिडियो बनाएर आएको छु। त्यसैले यदि तपाईहरू नेपाल प्रहरीको सम्पूर्ण दर्जाको अब हुने मासिक तलब बारेको जिज्ञासा छ भने आजको यो भिडियोको अन्त्यमा अवश्य तपाईहरूको खुल्दुली मेटिने आशाका साथ ढिलो नगरी आजको प्रस्तुतितर्फ अगाडि बढौँ। आजको यो भिडियो चाहिँ नेपाल सरकारले नेपाल प्रहरीलाई उपलब्ध गराउने यो आधिकारिक सूचनाबाट प्रस्तुत गर्दैछु। त्यसैले यसै सूचनाको आधारमा अब भने हामी विस्तृत रूपमा बुझ्ने र बुझाउने प्रयास गरौँ। नेपाल प्रहरीको नयाँ तलब मानलाई राम्रोसँग बुझ्नको लागि तपाईहरू समक्ष यस प्रकारको तालिका मैले लिएर आएको छु। सिनम दर्जा, आधारभूत तलब चाहिँ योभन्दा अगाडिको तलब, 10% बढेको तलब, आधारभूत तलबमा 10% बढेको तलब, 10% बढेर बनेको आधारभूत तलब, 10% प्रोत्साहन भत्ता है, भत्ता बढेको तलब, प्रोत्साहन भत्ता 10% बढ्दाको तलब रु 5000, यो चाहिँ महँगी भत्ता हो, भत्ता सहितको खुट तलब। यसरी मैले तपाईहरू समक्ष तालिका सो गरिसकेको छु। अब हामी एवं रूपले बुझ्दै जाउँ। सिनम एकमा प्रहरी परिचर। प्रहरी परिचर चाहिँ विभिन्न वर्गमा रहेको हुनाले यो प्रहरी परिचरको तलब मानको बारेमा अर्को भिडियो बनाउने छु। नम्बर 2 मा प्रहरी जवान, आधारभूत तलब प्रहरी जवानको रु 26,082 रुपैयाँ, यसमा 10% बढेको तलब चाहिँ 2608 हो। यो 2608 चाहिँ कसरी निक्लिन्छ भने यो आधारभूत तलब 26,800 गुणा 10 भाग 100 गर्दा यति निक्लिन्छ। त्यसपछि चाहिँ आधारभूत तलबमा 10% बढेको तलब जोड्दा चाहिँ 10% बढेर आधारभूत तलब चाहिँ कति बन्यो भन्दा 28,690। त्यसपछि फेरि यो 28,690 आधारभूत तलब फेरि मानेको छ, यसमा 10% प्रोत्साहन भत्ता बढेको चाहिँ कति भन्दाखेरि 2869 हो। यो कसरी भयो भन्दा यो आधारभूत तलब 10% बढेर बनेको आधारभूत तलब 28,690 को 10% भनेको 2869 हो। यसमा जोड्दाखेरि आधारभूत तलब र 10% प्रोत्साहन भत्ता जोड्दाखेरि प्रोत्साहन भत्ता सहितको सेलरी चाहिँ कति बन्यो भन्दा 31,559 हो। फेरि यसमा महँगी भत्ता योभन्दा अगाडि नै थियो, 5,000 जोड्दाखेरि रु 36,559 रुपैयाँ खुद नेपाल प्रहरी जवानको मासिक सेलरी हो। त्यस्तै सिनम 3 मा प्रहरी सहायक हवलदार, आधारभूत तलब योभन्दा अगाडिको 26,554, यसमा 10% बढ्दाखेरि 2655, यसमा जोड्दा आधारभूत तलब र बढेको तलब जोड्दाखेरि रु 29,209 रुपैयाँ भयो। यसको पनि 10% बढ्दा 2920 बढेको छ। यसमा जोड्दाखेरि 10% प्रोत्साहन भत्ता जोड्दाखेरि 32,129 रुपैयाँ भएको छ र महँगी भत्ता 5,000 जोड्दाखेरि 37,222 रुपैयाँ खुद सेलरी बनेको छ। त्यस्तै गरी 4 मा प्रहरी हवलदार, आधारभूत तलब 27,612, यसमा 10% 2,761 रुपैयाँ गरी अब चाहिँ कति तलब कायम भएको छ भने 30,373 रुपैयाँ। यसको पनि 10% प्रोत्साहन भत्ता बढ्दाखेरि चाहिँ 3,037 बढेको छ। यो दुईटा जोड्दाखेरि कति हो मासिक स्यालेरी भन्दा 33,410 मा महँगी भत्ता 500 जोड्दाखेरि 38,410 को सेलरी बनेको छ। त्यस्तै गरी 5मा छ प्रहरी वरिष्ठ हवलदारको यो भन्दा अगाडिको मासिक सेलरी 28,520 हो, 10% 2,852 बढेको छ। त्यसपछि मासिक आधारभूत तलब चाहिँ कति बनेको छ भन्दा 31,372 रुपैयाँ। यसको पनि प्रोत्साहन भत्ता 10% बढ्दा 3,137 रुपैयाँ बढेर प्रोत्साहन भत्ता सहितको मासिक सेलरी चाहिँ 34,509 रुपैयाँ भएको छ। यसमा पनि 5,000 मासिक महँगी भत्ता जोड्दाखेरि 39,509 रुपैयाँ भएको छ। त्यस्तै गरी नम्बर 6 मा प्रहरी सहायक निरीक्षक असै प्रहरी असै आधारभूत तलब योभन्दा अगाडिको 32,865, यसको 10% 3,286। त्यसपछि आधारभूत तलबमा 10% सेलरी बढिसकेपछि 36,151 भएको छ। यसमा प्रोत्साहन भत्ता 10% बढ्दा 3,615 बढेको छ। यो सहित 39,766 रुपैयाँ प्रोत्साहन भत्ता सहितको मासिक सेलरी बनेको छ। यसमा फेरि 5,000 जोड्दाखेरि मासिक सेलरी चाहिँ असै साहबको 44,766 रुपैयाँ बनेको छ। त्यस्तै गरी 7मा रहेको छ प्रहरी नायब निरीक्षक अथवा सही साहबको सेलरी चाहिँ 34,730 मा 10% बढेको छ, 3,473 रुपैयाँ। यो गरी बढेको सेलरी सहित आधारभूत सेलरी कति बनेको छ भन्दाखेरि 38,203 रुपैयाँ। यसको पनि अब प्रोत्साहन भत्ता चाहिँ 10% चाहिँ 3,820 हो। 3,820 जोड्दाखेरि 42,023 रुपैयाँ प्रोत्साहन भत्ता सहितको सेलरी हो। यसमा 5,000 महँगी भत्ता जोड्दाखेरि सही हिसाबको 47,023 रुपैयाँ बनेको छ। अब तपाईहरूले ध्यान दिनुपर्ने, नेपाल सरकारले अर्थमन्त्रीले यहाँनिर निकै चलाकीपूर्ण बुद्धि खियाएको छ। यहाँनिर चाहिँ वास्तवमा बढाएको सेलरी चाहिँ 10% मात्र हो। यो 10% बढाइसकेपछि अगाडिको तपाईहरू जुनसुकै दर्जाको हुनुहुन्छ, तपाईहरूको दर्जामा अथवा प्रहरीको जुनसुकै दर्जामा आधारभूत तलबमा 10% बढेको तलब जोडिसकेपछि आउने योगफल नै अबको प्रत्येक दर्जाको के बनेको छ भन्दा आधारभूत तलब बनेको छ। यो 10% चाहिँ प्रोत्साहन भत्ता, यो प्रोत्साहन भत्ता र बढेको सेलरी प्रतिशत जोड्दाखेरि करिब 21% हुन आउँछ भनेको छ, करिब 21% पुग्छ भनेर। यसो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि आधारभूत सेलरी चाहिँ पहिलेको आधारभूत सेलरीमा 10% बढेर कायम भएको यो महलको सेलरी हो त तपाईहरूको प्रत्येक दर्जाको। त्यसो हुँदा यसले गर्दाखेरि खाइपाई आउने तलब भत्ता यो हुन्छ, खाइपाई आउने सेलरी बेसिक सेलरी यो कायम हुने हुँदाखेरि अगाडिको पेन्सनवालाहरूको चाहिँ 10% मात्र बढेको छ भने बहालवालाहरू जो अहिले पनि नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ उहाँहरूको चाहिँ करिब पनि 21% बढेको हो। यसो हुँदाखेरि पेन्सनमा पैसा थोरै जाने हुँदा नेपाल सरकारलाई फाइदा हुन्छ। यो चाहिँ समग्र नेपाली जनताको लागि फाइदाको कुरा हो। यो जानकारीका साथ आजको भिडियो कस्तो लागिरहेको छ?
आजको भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला। अहिलेसम्म तपाईहरूले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिन तपाईहरू समक्ष हार्दिक अनुरोध गर्दै तपाईको मनमा लागेको कुरा पनि कमेन्ट बक्समा अवश्य राखिदिनु होला। तपाईलाई कस्ता खाले भिडियो चाहिएको छ, यो भिडियो राम्रो लागिरहेको छ कि छैन, तपाईको कुरा कमेन्ट बक्समा लेखिदिन अनुरोध गर्दै फेरि हामी अझै अगाडिको भिडियोतर्फ बढौँ। फेरि पनि तपाईहरूले यो तालिकालाई राम्रोसँग हेर्नुहोला। अझै पनि यो तालिकालाई तपाईहरूले राम्रोसँग यो तालिकाको महलमा लेखेको कुरा बुझ्नुभयो भने मात्र तपाईहरूले बुझ्नुहुनेछ। आठौँ नम्बरमा सिनम आठौँमा 8 सिनममा प्रहरी नायब वरिष्ठ निरीक्षक, यो चाहिँ वरिष्ठ सही एसएसआई वरिष्ठ सही साहबको सेलरी चाहिँ योभन्दा अगाडिको चाहिँ 40,998 थियो। यसमा 10% बढ्दा चाहिँ 4,099 रुपैयाँ बढेको छ। त्यसै गरी यो जोड्दाखेरि चाहिँ 10% बढेर बनेको आधारभूत तलब चाहिँ अब त तपाईँहरूले अझ राम्रोसँग यो महललाई बुझिसक्नु भएको छ, 45,097 रुपैयाँ भएको छ। यसको फेरि प्रोत्साहन भत्ता 10% बढेर जम्मा प्रोत्साहन भत्तासहित 49,606 रुपैयाँ। यसमा महँगी भत्ता रु 5,000 जोड्दाखेरि 54,606 रुपैयाँ वरिष्ठ सही साहबको मासिक स्यालेरी रहेको छ, बनेको छ। त्यस्तै गरी प्रहरी निरीक्षक इन्सपेक्टर साहबको मासिक स्यालेरी योभन्दा अगाडि चाहिँ 43,689 थियो। यसको 10% भनेको 4,368 रुपैयाँ। यो बढेको तलबसहित अब बनेको आधारभूत तलब चाहिँ 48,057 रुपैयाँ हो। यसको प्रोत्साहन भत्ता 10% चाहिँ 4,805 रुपैयाँ हो। यसमा प्रोत्साहन भत्ता र आधारभूत बढेको तलबसहित 52,862 रुपैयाँ। यसमा महँगी भत्ता 5,000 जोड्दाखेरि चाहिँ 57,862 रुपैयाँ इन्सपेक्टर साहबको मासिक स्यालेरी बनेको छ। त्यस्तै दशौं नम्बरमा रहेको छ प्रहरी नायब उपरीक्षक डिएसपी साहबको मासिक स्यालेरी चाहिँ 48,737 रुपैयाँ योभन्दा अगाडि थियो। यसमा सरकारले 10% बढाएर 4,873 रुपैयाँ बढाएर खुद अबको बनेको आधारभूत तलब चाहिँ 53,610 रुपैयाँ बनेको छ। यो अब बनेको आधारभूत तलबको 10% प्रोत्साहन भत्ता 5,361 बनेर एकमुष्ट प्रोत्साहन भत्तासहितको रकम चाहिँ 58,971 रुपैयाँ हो। यसमा 5,000 महँगी भत्ता फेरि जोड्दाखेरि डिएसपी साहबको मासिक खुद सेलरी चाहिँ 63,971 बनेको छ। त्यस्तै गरी 11 नम्बरमा प्रहरी उपरीक्षक एसपी साहबको सेलरी चाहिँ योभन्दा अगाडि 52,279 रुपैयाँ थियो। यसको 10% यसपटक सरकारले 5,227 रुपियाँ बढाएर चाहिँ डिएसपी साहबको अब बनेको न्यूनतम आधारभूत तलब चाहिँ 57,506 रुपैयाँ भएको छ। यसमा सरकारले प्रोत्साहन भत्ता चाहिँ 10% बढाउँदा 5,750 बढेको छ। एकमुष्ट प्रोत्साहन भत्ता सहितको डिएसपी साहबको सेलरी चाहिँ 63,256 बनेको छ र एक रूपता महँगी भत्ता 5,000 जोडेर 68,256 रुपैयाँ एसपी साहबको मासिक सेलरी बनेको छ। एसपी साहब चाहिँ तराईको प्रहरी जिल्ला प्रहरी कार्यालयको प्रमुख पनि हुने अहिले कानुनी व्यवस्था रहेको छ। मतलब तराई जिल्लाको जिल्ला प्रहरी कार्यालयको प्रमुख चाहिँ एसपी साहब हुन्छ। त्यस्तै गरी 12औंमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी साहबको योभन्दा अगाडिको आधारभूत तलब 56,787 थियो। यसमा सरकारले यसपटक 10% तलब बढाउँदा 5,678 बढेको छ। बढेको तलब सहित अब बनेको आधारभूत तलब चाहिँ 62,456 रुपैयाँ हो। यसमा सरकारले फेरि प्रोत्साहन भत्ता 10% बढाउँदा कति बढ्यो भन्दा 6,246 रुपैयाँ बढेर एकमुष्ट प्रोत्साहन भत्ता सहित 68,711 रुपैयाँ एसएसपी साहबको तलब भएको छ र 5,000 महँगी भत्ता जोड्दा 73,711 रुपैयाँ मासिक रूपमा एसएसपी साहबको सेलरी बनेको छ। त्यस्तै गरी 13मा प्रहरी नायब महानिरीक्षक डिआइजी साहबको तलब योभन्दा अगाडि 6,950 थियो। सरकारले 10% यसपटक बढाइदिँदा 6,095 रुपैयाँ बढाइदिएको छ। यसो गर्दाखेरि अब डिआइजी साहबको मासिक सेलरी अथवा बेसिक सेलरी चाहिँ 67,045 रुपैयाँ बनेको छ। यसमा प्रोत्साहन भत्ता 10% सरकारले बढाउँदा 6,705 रुपैयाँ बढेको छ। आधारभूत तलब र प्रोत्साहन भत्ता जोड्दाखेरि एकमुष्ट डिआइजी साहबको सेलरी 73,749 बनेको छ। त्यसपछि महँगी भत्ता 5,000 जोड्दाखेरि चाहिँ 78,749 रुपैयाँ डिआइजी साहबको मासिक स्यालेरी बनेको छ। त्यसपछि चौधौँमा छ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी साहबको स्यालेरी योभन्दा अगाडि 72,082 रुपैयाँ थियो। यसमा यसपटक बालेन सरकारको नेतृत्वमा रहेको सरकारले 10% 7,208 रुपैयाँ बढाएर अब आधारभूत तलब चाहिँ 79,290 बनेको छ। यसमा फेरि सरकारले प्रोत्साहन भत्ता 10% बढाउँदा आउने रकम चाहिँ 7,929 रुपैयाँ हो। यो सहित प्रोत्साहन भत्ता सहित चाहिँ रु 87,219 रुपैयाँमा 5,000 महँगी भत्ता जोड्दाखेरि चाहिँ एआइजी साहबको सेलरी चाहिँ मासिक रूपमा एकमुष्ट रु 92,219 रुपियाँ बनेको छ। त्यस्तै गरी 15औँमा छ प्रहरी महानिरीक्षक, नेपाल प्रहरीको सबैभन्दा माथिल्लो दर्जा, नेपाल प्रहरीको जतिजना कर्मचारी छन् त्यसको नेतृत्वकर्ता महानिरीक्षक आइजिपी साहबको सेलरी चाहिँ ठ्याक्कै प्रहरी अतिरिक्त महानिरीक्षक सोसरह नै हुनेछ। यसो गर्दाखेरि एक मुष्ट महँगी भत्ता सहितको प्रहरीको त्यत्रो ठुलो करिब पनि 50,000को कमान्डरको मासिक सेलरी चाहिँ 92,219 रुपियाँ बन्ने रहेछ। तपाईहरूलाई आजको भिडियो कस्तो लागेको छ? अवश्य तपाईहरूको खुल्दुली मेटिएको छ भन्ने मैले आशा लिएको छु। अहिलेसम्म गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि तपाईहरूसँग अनुरोध गर्दै फेरि पनि यस्तै खाले भिडियो म तपाईहरू समक्ष ल्याउने प्रतिबद्धता व्यक्त गर्दछु, जसको लागि तपाईहरूको मनमा लागेको कमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईलाई कस्तो खाले भिडियो चाहिएको छ, आजको प्रस्तुति कस्तो लागेको छ, जस्तो तपाईको मनमा लागेको छ त्यस्तै कमेन्ट बक्समा राखिदिन अनुरोध गर्दै फेरि पनि अनुरोध गर्छु, तपाईहरूले गाउँ शिक्षा युट्युब च्यानललाई माया गरिदिनको लागि एक सब्सक्राइब गरिदिन अनुरोध गर्दै आज म तपाईहरूबाट बिदा हुन्छु। फेरि भेटौँला। हस्त, धन्यवाद, नमस्ते।